दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पर्यटकीय महत्त्वको गाउँपालिका सागुरीगढी। सागुरीगढी गाउँपालिका धनकुटा जिल्लाको दक्षिणी भूभागमा पर्दछ। विगतका विभिन्न गाउँ विकास समितिहरूलाई समायोजन गरी सागुरीगढी गाउँपालिका बनाइएको हो। क्षेत्रफलको हिसाबले धनकुटा जिल्लाको सबैभन्दा ठूलो यस गाउँपालिकाको कुल क्षेत्रफल 166.44 वर्ग किलोमिटर र कुल जनसङ्ख्या 21,536 रहेको छ। 10 वडामा विभाजित यो पालिकाको भेडेटार बजार क्षेत्र नेपालमा मात्र होइन, अन्य मुलुककै लागि रमणीय स्थलको रूपमा प्रख्यात छ। यो भेडेटार आसपासको क्षेत्र सुन्दर, रमणीय र उत्तिकै प्रख्यात पनि छ। बेला बेलामा मौसम परिवर्तन भइरहने यो क्षेत्र सम्भवतः मुलुककै पर्यटनका लागि नमुना योग्य रहेकाले नै बेला बेलामा पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। पाथिभरा माताको मन्दिर यहाँ भएकाले तीर्थालु भक्तजन समेतको ओहिरो नै लाग्ने गरेको छ।
यहाँ नेपालको पूर्व झापादेखि लिएर सुनसरी, मोरङ र मैले देखेको छु पश्चिम महाकालीसम्मको श्रद्धालुहरू आउँछन् यहाँ र साथै इन्डियाबाट पनि आउँछन्, दार्जिलिङ, सिक्किमदेखिका देवीको दर्शन गर्न आउँछन् यहाँ।
सुनसरी, मोरङ र उदयपुर समेतको सिमाना रहेको यो गाउँपालिका धनकुटाका अन्य स्थानीय निकायभन्दा ठूलो छ। दक्षिणतिर समथर तराई भूभाग रहेको छ भने उत्तरतर्फ तमोर नदीले सुसेली मार्दै बगेको मात्र होइन, यसै गाउँपालिकाभित्र उत्तर गङ्गा समेत बगेकी छिन्। कञ्चनजङ्घादेखि काठमाडौँ पूर्वबाट बग्ने सम्पूर्ण खोलानाला मिसिएर सप्तकोशीबाट बराह क्षेत्र हुँदै दक्षिणतिर बगेकाले पर्यटन तथा तीर्थस्थलको लागि महत्त्वपूर्ण स्थान भविष्यमा ओगट्ने विश्वास गर्न सकिन्छ। यस गाउँपालिकाभित्र बेसी, पहाड, महाभारत तथा चुरे क्षेत्र समेतले ओगटेको छ। भेडेटार लगायत यस गाउँपालिकाको डाँडा बजार क्षेत्र समेतले त प्रदेश नम्बर 1 का सम्पूर्ण भूभाग तथा कलकल बग्ने झरना तथा कञ्चनजङ्घा हिमाल समेतको अवलोकन गर्न सकिन्छ। प्रदेश नम्बर 1 को पूर्वी जिल्लाको प्रवेशद्वारको रूपमा रहेको यस गाउँपालिकाभित्र विकास निर्माण र जनसरोकारका सवालमा के कुरालाई प्राथमिकताका साथ अगाडि बढाइएको छ त भन्ने सन्दर्भमा गाउँपालिकाका अध्यक्ष कुमार जङ याखा आफ्नो धारणा यसरी राख्नुहुन्छ।
सबैभन्दा हामीलाई समस्या चाहिँ कार्यालय व्यवस्थापनमा र चाहिँ कर्मचारी विषयगत शाखाको कर्मचारीहरू नभएर केही केही अप्ठ्यारोहरू भयो। र त्यस पछाडि पहिलो वर्ष हामीले परिषद गर्दाखेरि सबैभन्दा बढी चाहिँ भौतिक पूर्वाधारमै बजेट विनियोजन भएको देखिन्छ। सबैभन्दा धेरै यो बाटो, मोटर बाटो, अनि त्यस पछाडि स्वास्थ्य, शिक्षा, कहिले शिक्षाले अलिक बढी प्राप्त गर्यो र कहिले स्वास्थ्यले अलिक बढी प्राप्त गर्यो, तर यही पेरिफेरीमा छ। क्रमशः दोस्रो गाउँ परिषदमा चाहिँ भौतिक पूर्वाधारको बजेट कम हुँदै गयो, भनेको मतलब काम केही केही पुरा हुँदै गयो, स्तर उन्नतिको कामहरू गर्नुपर्ने। अनि त्यस पछाडि यो वर्ष त लगभग भौतिक पूर्वाधारको पैसा क्रमशः घटाउँदैछौँ हामी र स्तर वृद्धिमा मात्रै जोड दिँदैछौँ। अहिले चाहिँ गाउँमा भए होस् चाहिँ शाखा बाटोहरू होस्, कम्तीमा पनि चौडा चाहिँ 7 मिटरको बनाइराखौँ, पछि स्तर वृद्धि गर्न सजिलो हुन्छ भनेर अहिले जति पनि नयाँ खनिएका बाटाहरू छ, यो अब स्तर वृद्धि नभए पनि 7 मिटरको उसको चौडामा हामीले खन्दैछौँ। चाहे जसुकै नोक्सान गरोस्, अब त्यस पछाडि त नोक्सान गर्दैन, स्लिपहरू झर्छ, त्यस पछाडि ऊ बस्दै गर्छ भनेर वर्षैपछि चाहिँ खोताल्यो भने वर्षैपछि स्लिप झर्छ, त्यस कारणले चौडा चाहिँ पुरा गरौँ अनि जति झर्छ अनि चाहिँ एकचोटि झर्छ अनि सफा गरेपछि भइहाल्छ भन्ने हिसाबले हामीले चौडा गऱ्यौँ। र यो वर्ष चाहिँ हामीले स्तर उन्नतितिर मात्रै धेरै जोड छ, नयाँ कटिङको बाटोहरू छैन अहिले, एकाधवटा योजनाहरू होला, नत्र भने कटिङको काम पुरा भइसकेको छ। अब स्ट्रक्चर भनेको ग्याबियन लाउने, रिटर्निङ वाल लाउने, कल्भर्टहरू लाउने, यी यस्ता चाहिँ कामहरू, ड्रेनहरू बनाउने, ग्रेडहरू सुधार, कहिले कहिले ग्रेडहरू पनि बिग्रेको छ होला कुनै कुनै बाटोमा, त्यो ग्रेडहरू सुधार गर्ने, मोडहरू सुधार गर्ने, यो क्षेत्रमा अब पैसा भौतिक पूर्वाधारको पैसा लागेको छ, लगाउँदैछौँ।
राँके भेडेटारको जुन सडक छ यसमा यसपालि निकै काम भइरहेछ। अहिले बर्खा लागिसक्यो तर त्यहाँ निकै उत्साहजनक रूपले काम भइरहेछ। यसो स्थानीय स्तरमा काहीँ काहीँ एउटा चाहिँ समस्याहरू आएकोमा स्थानीय सरकारले पनि यो बाटोमा चाहिँ निकै सक्रिय सहयोग गरेको मैले बुझेको छु र त्यो सहयोग कन्टिन्यू गर्न सक्यौँ भने हामीले चाहिँ चाँडै त्यो बाटोलाई चाहिँ एउटा निर्माण सम्पन्न गर्छौँ र त्यसमा पनि सुरक्षाको चाहिँ खासै समस्या हाम्रो धनकुटा खण्डमा देखिएको छैन। अहिले हामी सचेत छौँ र स्थानीय सरकारहरू पनि त्यो बाटोको लागि चाहिँ अलिकति बढी उहाँहरूले चासो लिएर स्थानीय स्तरमा चाहिँ नि अब जस्तो बाटो बढाउनको लागि जग्गा खन्ने कुरादेखि लिएर हरेक कुरामा समस्या आउने हुनाले उहाँहरूले चाहिँ त्यसमा समन्वय गरेर छलफल गरेर समाधान निकालेर सहयोग पुर्याएको अवस्था देखिन्छ।
विविध जात जाति, धर्म वर्ग, पेसा व्यवसाय भएका मानिसहरूको बसोबास रहेको यस गाउँपालिकामा थुप्रै सम्भावनाहरू रहेका छन्। पहाडी क्षेत्र भए तापनि समुद्रका किनारमा देखिने जस्तै तमोर तथा सप्तकोशी नदी आसपासमा रमणीय बस्तीहरू देखिन्छन्। भेडेटार क्षेत्रमा रहेका प्रख्यात पाथिभरा माता, विभिन्न पार्क, नमस्ते झरना, ऐतिहासिक सागुरीगढी लगायतका पर्यटकीय तथा धार्मिक, ऐतिहासिक र पुरातात्विक स्थलहरूले त यस गाउँपालिकाको झन महत्त्व बढेको छ। यस्तो महत्त्वपूर्ण सम्भावनायुक्त पालिकाभित्र पर्यटनलाई कतिको महत्त्व दिएको र स्थानीय तहलाई माथिल्लो निकायबाट के कस्तो सहयोग भइरहेको छ त भन्ने सन्दर्भमा गाउँपालिकाका अध्यक्ष याखा यसो भन्नुहुन्छ।
प्रदेश सभाको पहिलो नीति तथा कार्यक्रममा प्रदेश नम्बर 1 को चाहिँ सागुरीगढी गाउँपालिका भनेको चाहिँ पर्यटनको गन्तव्य स्थान हो भनेर नीतिमै हामीले समावेश गर्न सक्यौँ। त्यसले ठुलो उपलब्धि प्राप्त भयो। नीतिमा समावेश भइसकेपछि प्रदेश प्रमुखले नीतिमै समावेश गरिसकेपछि सरकारले यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ र यहाँ तपाईँको पर्यटन सम्बन्धीको पैसाहरू, प्रदेशको पैसाहरू ठुलो मात्रामा, निकै ठुलो मात्रामा लगानी भइरहेको छ। अब भेडेटारमा चाहिँ यो टावरहरू, विशेष गरेर प्राइभेट कम्पनीको टावरहरू, नेपाल सरकारको टावरहरू पनि प्रशस्त छ। यो चाहिँ फराकिलो भएको कारणले होला। थुप्रै पोइन्टहरूमध्येमा डाँडा बजार पनि यहाँबाट 12 किलोमिटर पुगिन्छ। 12 किलोमिटरमा पनि थुप्रै पोइन्टहरू छ, स्थानहरू छ घुम्ने। ध्वजे डाँडा भनेको चाहिँ साँगुरीगढीको सबैभन्दा अग्लो डाँडा हो। यो धनकुटा जिल्लाकै निकै महत्त्वपूर्ण चाहिँ स्थानमा पर्छ, किनभने यो दक्षिण बेलमा छ। त्यहाँदेखि तल चाहिँ पानी ढलो मोरङ, तपाईँको तराईको फाँटहरू देखिन्छ। तपाईँको ध्वजे डाँडाबाट त 16वटा जिल्लाको थुप्रै भूगोलहरू देखिन्छ, पहाड देखिन्छ, तराईमा तराई देखिन्छ, हिमालमा हिमाल देखिन्छ र त्यहाँनिर चाहिँ नेपाल सरकारको महत्त्वपूर्ण त्यहाँ पोइन्टहरू छ। एउटा चाहिँ यो भूमापन केन्द्र छ पूर्वाञ्चलमा, त्यहाँ एउटा छ। अनि नापी विभागको मुख्य सर्वे, भारत र नेपालको सर्वे मुखको एउटा मुख्य पोइन्ट छ। पूर्वको तपाईँको काँक्रेभिट्टादेखि लगभग सप्तकोशीसम्म, कोशीसम्मको पिल्लरहरू त्यहाँबाट फिक्स हुन्छ। नेपाल सरकारको नापी विभाग र इन्डियन सरकारको नापी विभागको बेला बेलामा त्यहाँ क्याम्पेन हुन्छ, त्यहाँबाट फिक्स हुन्छ। त्यो पिल्लरहरू तलको सरेको छ कि छैन भनेर त्यहाँबाट चेक जाँच हुन्छ। अन्तर्राष्ट्रिय एउटा पिल्लरको पोइन्ट पनि छ, सीमाको त्यहाँबाट निर्धारण गर्छ, त्यो महत्त्वपूर्ण छ र पर्यटनको लागि घुम्न लायकको छ, लेक लाग्छ। तपाईँको पुस माघतिर विराटनगरको मान्छेहरू 2 महिनाको बेलुकाको 3 बजे, 2 बजेदेखि 3 बजे 5 बजीसम्म चाहिँ त्यो चढ्ने हो भने सामान्य लेक लाग्छ। लेक लाग्ने अनुभव त्यहाँ ध्वजेमा प्राप्त गर्न सकिन्छ र फाँटहरू छ। प्रदेश सरकारले यसपालि त्यहाँनिर 50 लाख रुपियाँ निर्णय भएको थियो। यही चाहिँ के अरे पछिल्लो समयमा त्यहाँनिर एउटा काम चाहिँ पुरा भयो, रिङ रोड बनाउने काम चाहिँ पुरा भएको छ। त्यो 50 लाख खर्च गर्न नसकेर यो क्षेत्रमा पनि खर्च गर्नुपर्छ भनेर 25 लाखको काम त्यहाँनिर रिङ रोड बन्यो। अब त्यो रिङ रोडलाई व्यवस्थित गर्नको लागि आगामी वर्षहरूमा पनि प्रदेश सरकारले त्यो कार्यक्रममा राखेको छ। अब यो जनजाति पार्कलाई पनि यो बहुवर्षीय हो, यो एकै वर्षमा चाहिँ स्ट्रक्चरहरू पुरा भएन, त्यहाँ पनि छ, झरनामा छ, र थुप्रै पोइन्टहरूमा चाहिँ प्रदेश सरकारले चाहिँ लगानी गरेका छ। केन्द्रीय सरकारको चाहिँ माननीयले यो पोइन्ट, यो चाहिँ साँगुरीगढीलाई पर्यटनको क्षेत्रमा धेरै नै पर्यटन मन्त्रालयसँग धेरै कुराकानी भएको छ। पर्यटन मन्त्रीहरू पनि यहाँनिर आइरहनुहुन्छ, प्रदेश सरकारको पर्यटन मन्त्रीहरू त आइरहनुहुन्छ, तर पनि सङ्घीय माननीयले यसलाई चाहिँ धनकुटा जिल्लाको सबैभन्दा पर्यटनमा सम्भावित साँगुरीगढी नै हो भन्ने खालको उहाँको पनि बुझाइ छ।
बेला बेलामा मौसम बदलिएर डाँडाकाँडालाई रमणीय बनाउने यहाँको प्रकृति अचम्म र लोभलाग्दो छ। यहाँको डाँडा त हरियालीका घर जस्ता, बादलले छाएका मन्दिर जस्ता, एक फेर गएर नअघाइने, बारम्बार जान मन लाग्ने जस्ता छन्। बेला मौसममा सप्तकोशी नदीबाट आउने चिसो कुहिरोले यहाँ आउने सबैको मन लोभ्याउँछ। पूर्वी नेपालको एक सुन्दर पर्यटकीय क्षेत्र बन्न सक्ने यस गाउँपालिकाले समृद्धिको आधार उन्नत कृषि, उत्पादनशील रोजगारी, पर्यटन र सामाजिक विकास सहितको शासकीय सुधारको नारा बोकेको छ। गाउँपालिकामा अर्गानिक कृषि तथा पर्यटकीय गाउँको रूपमा विकास गर्न विभिन्न निकायसँग सहकार्य गर्दै विभिन्न योजनाहरू तर्जुमा गरिएको छ। यसमा राज्यका माथिल्लो निकायहरू समेतको सहभागिता र लगानीको आवश्यकता रहेको बताइन्छ। जस अन्तर्गत सडक, खानेपानी, स्वास्थ्य तथा शिक्षा जस्ता पूर्वाधारका विकासमा विशेष प्राथमिकता दिँदै आइरहेको छ सागुरीगढी गाउँपालिकाले।
शिक्षा र स्वास्थ्यमा पनि हाम्रो ठुलो के अरे लगानी छ। जस्तै हुन चाहिँ गाउँपालिकाको त होइन, गाउँपालिकासँग सीमित बजेट छ, त्यो पनि त्यहाँ समावेश गरेका छौँ। हाम्रो यो सहरी विकास अन्तर्गत यो गाउँपालिकामा दुईटा यसपालि 3-3 करोडको बन्दैछ, एउटा 3 नम्बर वार्डमा र 4 नम्बर वार्डमा स्वास्थ्य चौकी व्यवस्थित हुँदैछ। 8वटा स्वास्थ्य चौकी छ अहिले, तर हामीले प्रत्येक वार्डमा पुर्याउँदाखेरि दुईटा स्वास्थ्य चौकी थप्नुपर्नेछ। एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसलाई अपग्रेड गरेर नेपाल सरकारकै नीतिमा रहे अनुसार त्यो 15 बेडको हस्पिटल बन्ने, त्यो डाँडा बजारमा छ। अनि डाँडा बजारमा एउटा शैक्षिक केन्द्र बनाउने भनेर त्यहाँ क्याम्पसको पनि अगाडि सरेको छ। अघि संरचनाहरू हामीले हेऱ्यौँ, त्योभन्दा अगाडि चाहिँ 18 रोपनी जग्गा हामीले गाउँले समुदायबाटै चन्दा सङ्कलन गरेर व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ अब प्रक्रियामा छ।
सबैभन्दा ठूलो समस्या भनेकै यस गाउँपालिकाभित्रका हरेक गाउँमा खानेपानी नै हो।
साँगुरीगढी 6मा चाहिँ हाम्रो स्थानीय समस्या चाहिँ जुन हामी बसेको छौँ नाम्जे भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ खानेपानीको चाहिँ समस्या छ। हामीसँग 3वटा पम्प छ, त्यो पम्प एउटा बिग्रियो भने हामीले खानेपानी खानु पाउँदैन। त्यही हो हाम्रो समस्या भनेको चाहिँ। अब हाम्रो बाटोघाटो पनि छ, सबै कुरो छ, हाम्रो यो नजिकै विद्यालय पनि छ, सबै कुरो अब व्यवसाय गर्नु पनि हाम्रो ठाउँहरू छ।
स्थानीयले आफूले सकेको प्रयत्न गर्नुपर्यो, नसकेको प्रदेश सरकार केन्द्र सरकारसँग आफ्ना समस्याहरू लगेर उहाँहरूलाई ती कुराहरू राखेर त्यो समस्या समाधानतर्फ अगाडि बढ्न सक्यो भने कल्याण हुन्छ सबै।
यसतर्फ राज्य सरकारबाट ध्यान नदिने हो भने यहाँको स्थिति भयावह हुनेछ। अनि यहाँ अर्को समस्या भनेको पहिरो, भूक्षय समेत उस्तै छ।
पहिरो हाम्रोमा चाहिँ छैन, यता पर पर बाटो चाहिँ अलिअलि, हाम्रोमा चाहिँ त्यस्तो डराउनु पर्दैन।
विकास गर्दै होलान्। यो बाटो यति बनाए,
अरू
अब अर्थ के के गर्दै होलान्, गर्छौँ भनेर सोचे होलान्।
आगामी 5 वर्षभित्र पर्याप्त ग्रामीण पूर्वाधार विकास, जैविक कृषि उत्पादन र कृषि बजारको विकास, शैक्षिक गुणस्तर वृद्धि, पर्यटन क्षेत्रको गुणात्मक परिवर्तन, वित्तीय व्यवस्थापन, स्वरोजगारमूलक उद्योग र व्यवसाय मार्फत गाउँवासीको जीवनस्तरमा वृद्धि गरी जिल्लाभित्रकै नमुना गाउँको रूपमा स्थापित गराउन यहाँका जनप्रतिनिधिहरू एकमतले लागि परेका छन्। सुसंस्कार हाम्रो पहिचान, वृद्ध वृद्धालाई सम्मान भन्ने नीतिलाई अवलम्बन गर्दै ज्येष्ठ नागरिकहरूलाई निशुल्क उपचार शिविर, दिवा सेवा केन्द्र, अनुभव आदान प्रदान र सम्मान कार्यक्रमलाई बढुवा दिँदै आएको छ यस सागुरीगढी गाउँपालिकाले।
यो साँगुरीगढीको चाहिँ बस्ती चाहिँ लगभग यो 10वटा वार्डमा यसो हेर्दाखेरि तिनवटा जाति, जनजातिमा तिनवटा जाति बेसी छ। यहाँनिर लिम्बू, मगर, राई, याक्खा पनि छ, अन्य जातिहरू पनि छ। अन्य जाति भनेको छेत्री बाहुन छ, माझी परिवार छ, विश्वकर्मा छ, परियार छ। यी यस मुख्य जाति यिनै हुन्। र यो मिश्रित थोरै थोरै भए पनि मिश्रित बसोबास छ यहाँको समाजको चाहिँ विशेषता चाहिँ। र सबै चाहिँ 1 देखि 10वटा वार्डमा सबैभन्दा धनकुटा जिल्लामा जिल्ला अदालतमा कम मुद्दा जाने भनेको यो साँगुरीगढीबाट, किनभने यहाँको समाज मिलेको छ, एउटा राम्रो पक्ष त्यो। र अर्को चाहिँ यहाँको विकास निर्माणमा सबै जनताले उपस्थिति देखाउँछ, भनेको सहयोग, विभिन्न तरिकाले सहयोग र संस्थाहरूले पनि सहयोग गरेको छ। जस्तै यहाँ होटल एसोसिएसन छ एउटा ठुलो संस्था, यसले चाहिँ कर यहीँनिर बुझाउँछ, यहीँनिर कर कार्यालयको प्रति चाहिँ कर्मचारीलाई ल्याउनुहुन्छ र यहीँ जनताको सम्पूर्ण करहरू यहीँनिर बुझाउनुहुन्छ। भनेको एउटा संस्थाले त्यो पनि सहयोग गरेको राज्यलाई, अझ चाहे गाउँपालिकालाई पनि उहाँहरूले स्थानीय तहलाई पनि सहयोग गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। ठुल्ठुलो कार्यक्रमहरू सङ्घ संस्था र स्थानीय तह मिलेर गरेको छ। भनेको मतलब विकास निर्माणमा पनि उहाँहरूको ठुलो सहयोग प्राप्त छ। हाम्रो जनप्रतिनिधिको टिम पनि र समुदायसँग मिलेर सङ्घ संस्थाहरूसँग मिलेर व्यक्तिलाई चाहिँ विकासमा सहभागी गर्दै समाजलाई चाहिँ विकास निर्माणमा चाहिँ हरेक विकास निर्माणको क्षेत्रमा सहभागिता गर्दै हामी सहकार्यको नीति लिएर अगाडि बढिरहेछौँ।
सागुरीगढी गाउँपालिकाले सालैपिछे दलित तथा सीमान्तकृत समुदायको सशक्तिकरण र क्षमता विकासमा विशेष जोड दिँदै आदिवासी जनजातिको परम्परादेखि चलिआएको ज्ञान, सिप, कला, संस्कृतिको संरक्षण र सम्वर्धन तथा यसलाई बाल मैत्री गाउँको रूपमा पनि अघि सारेको छ। दूर दराजमा रहेका महिला, आदिवासी, जनजाति, पिछडिएका वर्गको उत्थान र विकासका लागि ती गाउँबाट प्राप्त मुद्दा मामला र झमेला आउने गरेको भए तापनि सहज रूपले दुवै पक्षको मेलमिलापका साथ पुनः नदोहोरिने गरी छिनोफानो गरिँदै आएकाले सबै सन्तुष्ट रहेको पाइन्छ। गाउँपालिकाभित्र आगलागी, पहिरो तथा तल्लो क्षेत्रका नदीनाला रहेको विपद पूर्व तयारी योजना र समिति मार्फत आपतकालीन केन्द्र सञ्चालन गर्न आवश्यक सामग्री सम्बन्धित निकायलाई उपलब्ध गराएको छ। जोखिम क्षेत्रमा बसेका नागरिकलाई अन्यत्र व्यवस्थापन गर्न र विपद जोखिम मुक्त बनाउन सम्बन्धित समुदायसँग सहकार्य गर्दै आएको छ।
विपदको लागि उहाँहरूसँग हाम्रो जस्तो मूलघाटमा रहेकोसँग हाम्रो चाहिँ जल उत्पन्न विपदसँग सम्बन्धित साधन स्रोत र जनशक्ति पनि छ। र हामी कहाँमा चाहिँ अहिले सदरमुकाममा र मूलघाटमा मात्रै सशस्त्रको युनिट छ। र अहिले हामीलाई महसुस भइराखेको चाहिँ अहिले जुन कुरा भनियो राजारानीको एरियामा एउटा चाहिँ सशस्त्र प्रहरीको एउटा युनिट रहन सक्यो भने त्यो एरियाको लागि विपद र अन्य सुरक्षा कार्यमा त्यहीँ स्थानीय स्तरबाट परिचालन हुनलाई सहयोग पुग्ने अवस्था छ।
हामीसँग अब यो डिजास्टरलाई कम गर्नको लागि, यो पूर्वाधारलाई अलिकति प्रकोपलाई न्यूनीकरण गर्नको लागि चाहिँ, प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्न चाहिँ हामी आफै पनि एउटा समिति क्रियाशील छ। यहाँ हाम्रो यो गाउँपालिकामा प्रहरी चौकीहरू 3टा र एउटा सशस्त्रको बेस छ। हामी उहाँहरूसँग मिलेर काम गरिरहेछौँ। त्यसमा पनि जिल्ला स्थित चाहिँ समितिहरूले पनि, प्रकोप व्यवस्थापन समितिहरूले पनि हामीलाई नजिकबाट सहयोग गर्नुभएको छ। अलिक नसोचेको पहिरोहरू यहाँनिर गयो, 10 घर परिवार त घर गएर सरी नै हाल्नु पर्यो। अरू पनि जग्गा जमिन चाहिँ थुप्रै नोक्सानी भयो। त्यो चाहिँ लेखाजोखा हामी गर्दैछौँ र तुरुन्तै चाहिँ के अरे आकस्मिक कार्यपालिकाको बैठकहरू बस्यो र त्यहाँ तत्काल राहत सामग्रीहरू हामीले वितरण गऱ्यौँ र अब त्यसलाई दीर्घकालीन हिसाबले कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ प्लानिङ बन्दैछ, योजना बन्दैछ।
स्वास्थ्य तथा सरसफाईको क्षेत्रमा समेत गाउँपालिकाले महत्त्वका साथ काम गर्दै आएको र हाट बजार, गाउँ टोल सफाईका साथै खेलकुदको विकासमा उत्तिकै महत्त्व र चासो दिँदै शैक्षिक क्षेत्रमा पनि आर्थिक अनुदान दिएको छ। गाउँपालिकाको विकास तथा सेवा सुविधा कार्यक्रम सञ्चालन छिटो छरितो हुनुका साथै नागरिक सहभागिता बढाउन के कस्ता काम हुँदैछन् र कार्यक्रम सञ्चालनका लागि कस्ता कठिनाईहरू छन् त भन्ने सन्दर्भमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सूर्य प्रसाद भण्डारी आफ्नो भनाइ यसरी राख्नुहुन्छ।
सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ अब कर्मचारीहरू हाम्रो गाउँपालिकामा कमै नै छन्। वडा सचिवहरू एकजना वडा सचिवले दुईटा वडा समेत तिनवटा वडा समेत हेर्नु परेको अवस्था छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ अलिकति कर्मचारीको हिसाबले कार्य सञ्चालन गर्न, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ केही अप्ठ्यारो चाहिँ महसुस गरेको छ। र हाम्रोमा भएको रिक्त भएका दरबन्दीहरू हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत लोकसेवा आयोगमा पठाइसकेका छौँ र सायद चाँडै नै अब रिक्त दरबन्दीहरू पदपूर्ति हुनेछ भन्ने हामी आशामा छौँ र त्यस पछाडि झन् हामी चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नमा अलिकति हामीलाई सजिलो होला भन्ने चाहिँ मैले बुझेको छु।
कृषि तथा पर्यटन साथै यहाँ भएका समस्या र उपलब्धि, राज्यबाट प्रदान गरिनुपर्ने सुविधा के कस्ता छन् त भन्ने सन्दर्भमा स्थानीय जनप्रतिनिधि तथा सरोकारवालाहरूको भनाइ यस्तो रहेको छ।
पर्यटनहरूले चाहिँ हाम्रो यहाँ जति सहयोग गरिरहेछ। अब होमस्टेमा एउटा भवन बनाइदिएछ, संस्कृति भवन भनेर। अनि अब हाम्रो यहाँ एउटा पर्यटन क्षेत्रदेखि हाम्रो भ्यू टावर बनाइदिने भएको छ। अनि त्यो पर्यटन क्षेत्रदेखि नै हाम्रो यो स्थानीय तह पर्यटन क्षेत्रदेखि नै माथि यो हाम्रो जनजाति पार्क र गुम्बा बनिरहेछ।
हाम्रोमा चाहिँ त्यस्तो समस्या चाहिँ छैन, बाटोको चाहिँ अलिकति समस्या छ।
स्थानीय जनप्रतिनिधि आइसकेपछि त यो बाटोलाई नै एउटा उदाहरण लिन सकिन्छ। यहाँनिर पहिला कच्ची थियो, यसलाई अहिले ढलाई, पक्की ढलाई भइरहेछ। र बाँकी अरू क्षेत्रमा खेल मैदान लगायतका बाटोहरू, यो लाप्टे टारको त्यो एसियाकै दोस्रो ठुलो बर्को बोट छ, त्यो जाने बाटो चाहिँ एकदमै राम्रो अहिले के सडक नली ढलान गरेको छ, त्यो राम्रो काम भएको छ।
पहिले पानीको समस्या थियो, अहिले पानी बत्ती आइरहेछ, राम्रै छ, ठिकै छ।
सभा हल बनाउन मद्दत गरिरहेछ, विद्यालयको ल्याब बनाउन मद्दत गरिरहेछ, शैक्षिक गुणस्तर वृद्धिको लागि शिक्षकलाई प्रोत्साहन कार्यक्रम अन्तर्गत पुरस्कृतहरू गरिरहेको छ।
यस साँगुरीगढी गाउँपालिकाभित्र अवसर र चुनौती समान छन्। एकातिर पर्यटन, कृषि आदिका अवसर छन् भने स्वीकृत योजना कार्यक्रमको दिगोपना, स्थानीय बेरोजगारीको दरमा गिरावट, कृषकको आम्दानी र जीवनस्तरमा परिवर्तन, शैक्षिक क्षेत्रको सुधारोन्नति, सामाजिक रूपान्तरण र आर्थिक समृद्धि सहितको नमुना गाउँपालिका बनाउनु प्रमुख चुनौती हुन्।
पर्यटनको हिसाबले हाम्रो गाउँपालिकामा आएको बजेटले मात्रै चाहिँ साँगुरीगढी गाउँपालिकालाई चाहिँ हामी पर्यटन प्रवर्धन गर्न नसक्ने हो कि भन्ने हाम्रो बुझाइ छ। हामीले प्रदेश सरकारले, हामीले चाहिँ सङ्घीय सरकारसँग पनि हामीले माग गरिरहेका छौँ र सायद त्यहाँबाट पनि हामीलाई साथ सहयोग भयो भने हामी यस गाउँपालिकालाई पर्यटन प्रवर्धनमा हामी चाहिँ अगाडि लगेर पर्यटकीय गाउँपालिकाको रूपमा हामी अगाडि बढाउन सक्षम हुनेछौँ भन्ने विश्वास छ।
पूर्व क्षेत्रकै पर्यटनमा अग्रस्थानमा रहने धनकुटा, हिले, तिनजुरे मिल्के, तमोर नदी, भेडेटार आदि जस्ता स्थानको प्रमुख नाकाको रूपमा रहेको यो साँगुरीगढी गाउँपालिका पनि आफैमा कम छैन। पर्यटनका लागि अग्रस्थान ओगटेर बसेको छ।
राज्यले, केन्द्र सरकारले अब राज्यले लगानी गर्नै पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनभने यो पर्यटकको एकदम सम्भावना बोकेको ठाउँ हो। किनभने यो समुद्र सतहको 1800 मिटरको उचाइमा छ। अब यहाँनिर विशेष गरेर यो डाँडा बजार अनि चाहिँ यो पुरानो बजार पनि हो। अब यहाँनिर तपाईँको अब सूर्योदय हेर्ने धजे डाँडा छ होइन। धजे डाँडामा जुन यो यसपल्ट प्रदेशले सडक निर्माण भनेर बजेट हालेको थियो रिङ रोडको अवधारणा ल्याएर, त्यो पनि यो ट्र्याक खोल्ने काम चाहिँ सम्पन्न भएको छ।
पछिल्लो समयमा तपाईहरू जनप्रतिनिधि भई आइसकेपछि गरिएका उल्लेखनीय कामहरू राज्यका अन्य क्षेत्रमा रहेका सरोकारवालाले हेर्ने सिक्ने आदिका नमुना योग्य के के काम गर्नुभयो, अनुसरण गर्न लायकका काम के के भए त वा यस सन्दर्भमा यहाँको भनाइ के छ त भन्ने सन्दर्भमा गाउँपालिकाका अध्यक्ष अर्जुनजङ याखा यसो भन्नुहुन्छ।
कुनै पनि योजनाहरू सञ्चालन गर्दाखेरि विवाद रहित भइरहेको छ। त्यसमा जनताको ठुलो योगदान छ, समुदायको ठुलो योगदान छ, समाजको ठुलो योगदान छ र गति, विकासको गति अरू अन्य तहको भन्दा हामी कमी हुन दिन्नौँ। ठुल्ठुलो मेगा प्रोजेक्टहरू यहाँ चलिरहेछ, प्रस्तावहरू भइरहेछ, जस्तै केबुल कारको काठमाडौँमा पनि बन्दैछ अरे त्यो स्काई वाक, सिसाको घर आकाशतिर हिँड्ने कि त्यस्तो त्यो छ। रेडी समाजको 50 करोडको 9 रोपनीमा एउटा ठुलो चाहिँ के अरे सुविधा सम्पन्न होटल यहाँ प्रस्ताव आइरहेछ, प्रस्ताव लगभग त्यो कार्यान्वयनमा गयो होइन। ठुल्ठुलो प्रोजेक्टहरू लगानीकर्ताहरू यहाँ लगानी गर्न इच्छा व्यक्त गरिरहेछ, त्यसले हाम्रो यो साँगुरीगढीको विकासमा गति दिन्छ भन्ने म विश्वास छ।
गाउँपालिकाले विकास निर्माणका लागि सञ्चालन गरेका योजना भएका काम कारबाहीका लागि सबै क्षेत्रले सकारात्मक सोच राखी सहयोग गर्नुपर्ने र नेतृत्वले अघि सारेका राम्रा सोचप्रति सबैले सहयोग दिएमा गाउँमा उन्नति भई राष्ट्रको उन्नतिमा थप टेवा पुग्नेछ। स्थानीय विकासमा सफल र प्रतिबद्ध नेतृत्व प्राप्त भएमा जनताका आकांक्षा पनि पूरा हुने र देशोन्नति भई राष्ट्र समृद्धिको सपना पनि साकार हुने विश्वास गर्न सकिन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।